कार्यक्रम आजको विशेष, कहाँ कहाँ के हुँदैछ?
एकद्वार प्रणाली बनाउँदाखेरि सबै ठाउँमा सबै क्षेत्रका भूकम्प पीडितलाई विवेकशील ढङ्गले र न्यायपूर्ण तरिकाले वितरण गर्नमा सहज भएको हामीले अनुभव गरेका छौँ।
कसले के गर्दैछ?
खानेपानी थियो त्यही घर म फुटिन भित्तुनु केही नै पक्की घर फुटिन पिल्लर पनि कर्याक भैया भैया जिम्यान पनि फाट्यो सब भित्र गइन हेरिकन जोखिम भन्याले नजानु माथि भन्याले।
यस क्षेत्रका बस्तीहरूमा भूकम्प पछिको कहर,
यो पुनर्निर्माणको कुरा चाहिँ थाल्न पर्छ र यो पुनर्निर्माण गर्नको लागि राज्यले यो क्षेत्रमा चाहिँ अब यो प्राधिकरण चाहिँ बनाउने हो कि अथवा चाहिँ सहरी विकास आयोजन उसले गर्ने हो कि कसले गर्ने हो त? यो कुरा एउटा निश्चित एउटा निकायले एउटा मापदण्डभित्र रहेर चाहिँ अब तत्काल चाहिँ इन्जिनियरहरू प्राविधिकहरू परिचालन गरेर यो घर निर्माणमा चाहिँ को सुरुवात गर्नुपर्छ। यो
बाध्यता या परिवेश, दुःखको अनुभूति गर्ने र वास्तविक पीडितहरूको आवाजमा मलम लगाउने एउटा फरक कार्यक्रम आजको विशेष, आजको विशेष, आजको विशेष। सोसेक नेपाल दैलेखको सहकार्यमा मात्र रेडियो हाम्रो पाइलामा निरन्तर हरेक दिन बिहान 6:40 देखि प्रसारण भइरहेको छ। सुन्न नभुल्नुहोला। कार्यक्रम आजको विशेष, आजको विशेष। कार्यक्रममा आजको विशेषबाट म बालकुमार शर्माको नमस्कार। तपाईँ अहिले रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जका साथै हाम्रो इन्टरनेट वेब पेज www.hamropailafm.org.np बाट एकैसाथ सुन्दै हुनुहुन्छ। यो कार्यक्रम जाजरकोट आसपासमा रेडियो हाम्रो पाइलाको 91.6 मेगाहर्जको फ्रिक्वेन्सी र इन्टरनेटको माध्यमबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमलाई सोसेक नेपाल दैलेखले प्रायोजन गरेको छ। कार्यक्रमको सुरुमा सुनौ सोसेकद्वारा जारी सन्देशबाट।
सोसेक नेपालको जवाफदेहिता सम्बन्धी सूचना।
सोसेक नेपालद्वारा संस्थागत र परियोजना कार्यक्रमका विषयमा तपाईका केही जिज्ञासा वा सल्लाह सुझाव भएमा निशुल्क पैसा नलाग्ने टोल फ्री नम्बर नमस्ते प्रयोगकर्ताहरूले 1660 8942001 र एनसेल प्रयोगकर्ताहरूले 9801574888 मा फोन गरेर टिपाउन अथवा कार्यालयमा राखिएको जिज्ञासा तथा सुझाव पेटिकामा पठाउन सक्नुहुन्छ।
तपाईले इमेल cfm@sosecsosec.org.np मा पनि आफ्ना जिज्ञासा राख्न वा सल्लाह सुझाव दिन सक्नुहुनेछ।
सुझावकर्ताको नाम र परिचय गोप्य रहनेछ।
श्रोता, आज हामी आजको विशेषमा भेरी नगरपालिका 1 को मैदीतर्फ लाग्छौँ। त्यहाँ मैदीमा देखिएको समस्या र त्यसको समाधानका लागि गरिएको प्रयास, स्थानीय तहका जनप्रतिनिधिहरू र स्थानीय तहकै स्वास्थ्य संस्थाहरूले कसरी समस्या आउँदा कसरी चाहिँ रेस्पोन्स गर्छन् र अगाडि बढ्छन् भन्ने विषयको यो एउटा उदाहरण हो। त्यसैले आज कार्यक्रममा समावेश गरेको छु। बाँकी यसबाट।
हजुर नमस्कार, मेरो नाम दलराज विके हो, घर भेरी नगरपालिका 3 स्याला पर्छ। म आधारभूत स्वास्थ्य केन्द्र पिपेमा काम गरिरहेको छु।
हजुर, यो आधारभूत स्वास्थ्य केन्द्र पिपेमा जुन यसको कार्यक्षेत्र छ नि, कार्यक्षेत्रमा मैदे पनि होला। मैदेमा एकजना यस्तो बिरामी भेटिनु भयो कि त्यहाँ चाहिँ उहाँ चाहिँ घर भत्किएको छ, तिरपाल मुनि बसिराख्नु भएको छ। त्यसपछि उहाँलाई चाहिँ अब हिँड्न नसक्ने अवस्थामा हुनुहुँदो रहेछ। उहाँलाई बोकेर आँगनमा ल्याएर घाम तपाएर फेरि तिरपालमा लगेर राखिँदो रहेछ र त्यहाँ हेर्दाखेरि एकदमै दयनीय अवस्था देखिन्छ। उहाँ चाहिँ आर्थिक अभाव पनि छ। त्यसपछि अब स्वास्थ्य संस्थासम्म लैजानका लागि चाहिँ बोकेर ल्याइदिने मान्छे पनि रहन्छ, सबै विदेशतिर जानुभएको रहेछ, उहाँको छोराहरू पनि त्यहाँ हुनुहुँदो रहेछ। र अब त्यो अवस्थामा गाउँलेहरू सबै अहिले चाहिँ अब अस्थायी टहरा निर्माण गरिराखेको अवस्था छ। त्यहाँ युवाहरू धेरै चाहिँ विदेशमा हुनुहुन्छ। एकदमै चाहिँ ज्येष्ठ नागरिकहरूले नै त्यहाँ 82 वर्षको एकजना बाले चाहिँ त्यो टहराको लागि आफ्नो बनाइसकेपछि अर्काको सहयोग गर्न गइराखेको अवस्थामा हामीले भेट्यौँ। अब त्यो अवस्थामा गाउँमा गएर अब गाउँघर क्लिनिकहरू पनि कार्यक्रमहरू पनि छ होला, अथवा चाहिँ अन्य त्यस्तो कुनै केही कार्यक्रम मार्फत हामी त्यहाँ गाउँमा स्वास्थ्य कर्मीहरू पठाएर स्वास्थ्य चेक जाँच गर्ने अवस्था हुन्छ कि हुँदैन?
हाम्रो मैदेमा गाउँघर क्लिनिक छ एउटा, महिनामा एक दिन चल्छ। त्यो दिन गएर हामीले त्यहाँबाट दिने सेवाहरू अब 6-5 वर्ष मुनिको बालबालिकाहरूलाई गर्भवती जाँच, सुत्केरी जाँच, त्यस पछाडि हाम्रो ग्रोथ मोनिटरिङ, यो पोषणको कुराहरू अनि यो सेवाहरू दिन्छौँ त्यहाँ। अब त्यसमा उहाँहरू पनि आउनुभयो भने दिने कुरा त्यसमा रह्यो। हाम्रो नियमित कार्यक्रममा हो त्यो, नियमित महिनामा एक दिन बिदा परे पनि जान्छौँ हामी गाउँघर क्लिनिकमा।
हजुर हजुर।
अन्यमा त्यस्तो अब एउटै बिरामीको लागि जाने व्यवस्था त छैन। अब कुनै अब महामारी फैलियो, जस्तो झाडा पखाला भयो, निमोनियाहरूको केसहरू बढ्यो, कुनै अब यो भाइरल ज्वरोहरू बढ्यो भनेपछि हामी स्वास्थ्यबाट नगरसम्म, नगरबाट जिल्लासम्म समन्वय गरेर अब उसले माथितिर नगरले पनि माथितिर प्रदेशतिर गर्ला, माथितिर गरेर व्यवस्था गरेर एउटा हाम्रो च्यानल हुन्छ, त्यो अनुसार माथिसम्म गरेर अलि ठुलो रूप लियो भने त्यसरी जान्छौँ।
हजुर।
एक दुईवटाको लागि मात्रै जाने भन्ने हुँदैन। त्यस्तो कहिलेकाहीँ अब बोलाउनु भयो भनेपछि हामी गएर हेर्ने कुरा रहन्छ। अस्ति भर्खरै 3-4 दिन भयो, हामी 3-4 दिन अगाडि पनि गएका थियौँ। त्यहाँ WHO team पनि आएको थियो, गाउँघर क्लिनिकको हामीले भवन पनि हेऱ्यौँ, सबै हेऱ्यौँ, त्यहाँको अवस्था पनि बुझेका थियौँ। तर त्यस्ता बिरामीहरू हुनु होला, ठ्याक्कै त्यसको लागि हाम्रो अब एउटै बिरामीको लागि जाने भन्ने छैन, थाहा भएन।
जस्तो अब यो समयमा उहाँ चाहिँ अब बाहिर अरूले बोकेर लग्ने अवस्थाको हुनुहुँदो रहेछ होइन। अब त्यहाँ चाहिँ नर्भस अवस्थामा हुनुहुन्छ उहाँको परिवारहरू। अब यो लगेर पनि के गर्ने हो र, बाँच्ने छैन भन्ने खालको कुराहरू गरिराख्नु भएको थियो। अब चेक नै नगरेर त्यसो भन्ने अवस्था चाहिँ छ कि मान्छेमा अलिकति त्यही खालको सोचाइ, विभिन्न कुराहरू अलिक त्यही भएर समयमा उपचार नहुँदाखेरि कैयौँले ज्यान गुमाउनु पर्ने अवस्था पनि देखिन्छ चिसोको कारण होइन। अब यो भएको हुनाले चाहिँ अब कहिलेकाहीँ तपाईँहरूलाई अन्य कार्यक्रममा जाँदाखेरि, अरू कामको सिलसिलामा जाँदाखेरि पनि त्यस्ता बिरामीहरूको खोजीनीति गर्ने काम चाहिँ गर्न सकियो भने त्यसले प्रभावकारी नै गर्छ।
हामी त अहिले यो भूकम्प आएदेखि हामी त ग्रुप ग्रुप बनाएर हामी बस्ती बस्तीमा स्वास्थ्य शिक्षा दिइराखेका छौँ र हामीले सबै ठाउँमा भनी पनि राखेका छौँ कि 5 जनादेखि बढी बिरामीहरू देख्यो भने भन्नुहोस्, खबर मात्र गर्नु, हामीले यसको लागि माथि पनि भन्नु पर्दैन, हामी स्वास्थ्य संस्थाबाट नै तुरन्त तपाईँ 1-2 घन्टाभित्रै त्यहाँ आएर हामीले आधारभूत सेवा उहाँहरूलाई दिन्छौँ भनेर हामीले सबै ठाउँमा भनेका पनि छौँ, प्रचार गरेका पनि छौँ, जान्छौँ पनि।
हजुर हजुर। अब जस्तो त्यहाँ जानुको लागि अब कतिपय अवस्थामा हिँडेर जाने अवस्था छैन, मोटरसाइकल प्रयोग गर्नुपर्ने अवस्था हुनसक्छ, यहाँ कार्यालयको त्यो छैन होला, स्टाफहरूको भए पनि तेल हाल्ने पैसा हुँदैन होला होइन, विभिन्न समस्या छन् नि।
त्यो त छैन।
यस्तो विषयमा पनि केही कुराहरू भएको छ पालिकासँग?
यस्तोमा पालिकासँग केही भएको छैन, हामी आफैले स्टाफले कुरा गरेका छौँ। यस्तो विपदको अवस्थामा सबैले सहयोग गरिराख्नु भएको छ। हामीले अरूबाट सहयोग मागेर हामी जाने भन्दा पनि हामी पनि एउटा कर्मचारी भएको नाताले सरकारको एउटा अङ्ग हौँ, हामी आफैले पनि सहयोग गर्नुपर्छ भनेर हामी 5-6 जना स्टाफ छौँ। हामीले आफैले सल्लाह गरेर यतिखेर कसैसँग नभनेर हामी आफै प्रयोग गरेर जाउँ, पछि त्यस्तो भएछ भने भइहाल्ला भन्ने हिसाबले हामीले स्टाफसँग कुरा गरेर त्यही गरेका छौँ। हामीले अन्य कतै सम्पर्क गरेका छैनौँ, हामी आफ्नै तर्फबाट जाने गरेका।
हुन्छ, मेरो नजिकै यस वडाका वडा सदस्य पनि हुनुहुन्छ नैनजी। तपाईँले आफ्नो वडामा कति नागरिकहरू कस्तो अवस्थामा छन् भनेर केही बुझ्ने, तथ्याङ्क बनाउने अनि त्यसपछि वडाको समितिमा छलफल हुने केही भएको छ?
नमस्कार, म भेरी नगरपालिका वडा नम्बर 1 को वडा सदस्य। मेरो नाम चाहिँ नयनबहादुर विक। यो विगत यो कार्तिक 17 गते गएको विनाशकारी भूकम्पले गर्दा 1 नम्बर वडामा 31 जनाको ज्यान गुमाउन पुग्यो। यसमाथि धनधनको निकै क्षति भयो। हामी अहोरात्र 17 गतेको रातिबाट हामी नियमित रूपमा यो जनताको जनसेवामा जुटिरहेको अवस्था छ। त्यसैले अब यो जनजीविका भन्नाले के बुझिँदो रहेछ त भन्नाले आपतको बेला चाहिँ सरकार नै चाहिँदो रहेछ। सबभन्दा नजिकको सरकार भनेकै वडामा रहेको स्थानीय तहको एकदमै एउटा अङ्ग, नेपाल सरकारको एउटा अङ्ग वडा समिति हुँदो रहेछ। त्यसैले गर्दाखेरि हामी नियमित रूपमा यो जनताको जनजीविकासँग एकदमै जोडिएर हामीले काम गरिराखेका छौँ।
कार्यक्रमको बीचमा कुराकानीको क्रम जारी नै छ। एकैछिन कार्यक्रम प्रायोजक संस्थाको यो जनहितकारी सन्देश सुनौ है।
बाल हेल्पलाइन 1098 के के भनेको हो?
ओहो अङ्कल, बोर्डमा लेखेको पढ्न खोज्नु भएको हो?
अँ नानी।
बाल हेल्पलाइन 1098 हो।
बालबालिका र महिलाको विषयमा सहयोग गर्छ भन्ने सुनेर आएको, यही त हो क्यारे?
हो, ठिक भन्नुभयो अङ्कल। बाल हेल्पलाइन 1098 ले दुर्व्यवहार, हिंसाबाट पीडित र जोखिममा परेका बालबालिकाको आपतकालीन उद्धार राहत तथा पुनर्स्थापनाको काम गर्छ। बाल हेल्पलाइन 1098 सोसेक नेपालले दैलेख र कालीकोट जिल्लामा सञ्चालन गरिरहेको छ नि।
ए, अरू के के काम गर्छ त बाल हेल्पलाइन 1098 ले?
ठिक कुरा सोध्नुभयो। यसले आवश्यकता अनुसार त्यस्ता बालबालिकालाई मनोविमर्श, संरक्षण र कानुनी सहायता पनि दिँदै आएको छ। बालबालिकामाथि हिंसा अथवा जोखिमको अवस्थामा आपतकालीन उद्धार पनि गरिन्छ।
ए,
अझै अरू पनि सुन्नुहोस् अङ्कल, बाल हेल्पलाइनसँगै यो महिला तथा बालबालिका सेवा केन्द्र पनि हो। यसमा हिंसा पीडित र जोखिममा रहेका महिला र मानव बेचबिखन तथा ओसार पसारमा परेकाहरूका लागि आकस्मिक आवास व्यवस्था पनि छ। साथै यहाँ मनोविमर्श र निशुल्क कानुनी परामर्श पनि दिइन्छ नि। सोसेक नेपालले दैलेखमा एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। एम्बुलेन्स चाहिएमा चालकको मोबाइल नम्बर 9858029222 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै दैलेखको लागि सम्पर्क नम्बर रहेको छ 089 410 222 र मोबाइल नम्बर 9858036222। त्यसै गरी कालीकोटको लागि सम्पर्क नम्बर 087 440 344 र मोबाइल नम्बर 9858088222। साथै आपतकालीन अवस्थामा सेवा चाहिए मात्र यी नम्बरहरूमा सम्पर्क गर्नुहोला।
भर्खरै सुन्नुभएको सूचनामा जनाइएका सोसेक नेपालले दिने आपतकालीन उद्धार सेवा, अपराध पीडितले कानुनी सहायतामा जाँदा आवास तथा कानुनी सहायताका निम्ति महिला तथा बालबालिका सेवा केन्द्रले दिने सेवाहरू निशुल्क हुनेछन्। यसमा शुल्क लाग्ने छैन। तर एम्बुलेन्स सेवाका लागि स्थानीय प्रशासन र अस्पतालले तोकेको निर्धारित शुल्क तिर्नुपर्नेछ।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम आजको विशेष। हामी आजको विशेषमा जाजरकोट जिल्लामा आज हुने कार्यक्रमबारे जानकारीमूलक प्रस्तुति र सूचना, कुराकानी र विशेष जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। श्रोतामा आज यतिखेर भेरी नगरपालिका 1 स्थित मैदे गाउँमा छु। मैदेमा निर्माणको कामहरू भइराखेको छ। यहाँ चाहिँ युवा जागरण विकास केन्द्रबाट पनि प्रतिनिधि हुनुहुन्छ, त्यसै गरी क्रीडाबाट पनि प्रतिनिधि हुनुहुन्छ। उहाँहरूसँग म पहिला सुरुमा कुराकानी गर्छु। तपाईँको परिचय?
मेरो नाम चाहिँ धर्मराज परियार।
तपाईँहरूले के गरिराख्नु भएको छ यहाँ चाहिँ?
अहिले चाहिँ हामीले टेम्पोररी हाउसमा काम गरिराखेका छौँ, जो चाहिँ उहाँहरूलाई चाहिँ अब यहीँकै घरकै स्थानीय स्रोत साधनहरू प्रयोग गरेर अस्थायी आवासको काम गरिराखेका छौँ।
कतिवटा जति घर बनाउँदै हुनुहुन्छ टेम्पोररी?
अहिले हामीले 49वटा।
कतिवटा सुरु भयो?
हाम्रो लगभग अब अन्तिम चरणमा छ, सबै सुरु भइसकेको छ। जस्ता सिजिआई सिटहरू चाहिँ अब ठोकिरहनु भएको छ, के अरे हालिरहनु भएको छ होइन। अब लगभग अब 10-15वटा मात्रै बाँकी छ, अरू चाहिँ कन्टिन्यू काम चलिरहेको छ। आज सायद फाइनल गर्नुहुन्छ होला।
आज?
हजुर, त्यो माथि जस्ता सिजिआई सिट हाल्ने चाहिँ काम चाहिँ, अरू चाहिँ घेराबारको चाहिँ काम अब लगभग सकिन लागिरहेको छ।
हजुर, अब यो काम गर्दाखेरि कस्तो चाहिँ चुनौतीहरू आइपर्यो?
चुनौतीहरू छ। उहाँहरू चाहिँ अहिले यति बेला एकदमै त्रिपालको बसाइ छ होइन। उहाँहरूले चाहिँ अब आफ्नै घरको सामानहरूलाई चाहिँ प्रयोग गरिरहनु भएको छ र उहाँहरूलाई अलिकति नपुगेको सामानहरू चाहिँ सामुदायिक वनले अलिकति कडाइ गरेर राखेर चाहिँ क्या त्यो सामान ल्याउनलाई अलिक भएको छ, गाह्रो भइराखेको छ। लगभग उहाँहरू चाहिँ यही हो, अलिक घरमा चाहिँ अलिकति कम मान्छे भएको हुनाले पनि एउटैले काम गरिरहनु भएको छ। त्यसो भए हुनाले अलिकति जस उहाँहरूलाई चाहिँ अलिकति समय लाग्ने भएको छ त्यो छ। र अलि उहाँहरू अन्य काममा पनि व्यस्त हुने भएको हुनाले उहाँलाई अलिकति यता पनि हाउस पनि बनाउनु पर्ने र घरायसी काममा पनि अब डिँगा बाछा गाईहरू पनि छन् होइन, उहाँहरू त्यता पनि हेर्नुपर्ने भावनाले पनि अलिकति समयलाई चाहिँ अलिकति म्यानेजको लागि अलिकति गाह्रो भएको छ।
हजुर, अब यहाँ हेर्दाखेरि सबैका घरहरू भत्किएका छन्, सबै यहाँ चाहिँ अब पुनर्निर्माणमा विशेष गरी टहरा बनाउने कामहरू चाहिँ पहिलो चरणमा अगाडि बढिराखेको अवस्था छ। त्यसैले यो बिचमा अब यो समस्यामा धेरैजसो वृद्ध वृद्धाहरू मात्रै यहाँ देखिनुहुन्छ, युवाहरू चाहिँ देखिनुहुन्न, किन हो यस्तो?
यता चाहिँ एउटा कुरा त यो सबैभन्दा पहिलो कुरा त बेरोजगारी हो। सबै चाहिँ एउटा वैदेशिक रोजगारमा जानुभएको छ होइन, र त्यसपछि चाहिँ अरू चाहिँ इन्डिया नजिकैको देश इन्डियामा जानुभएको छ र विशेष गरेर घरमा चाहिँ यहाँ अलिकति महिला र वृद्धहरू हुनुहुन्छ। उहाँहरूको सबै चाहिँ अलिकति युवा चाहिँ जनशक्तिहरू बाहिर काम गर्ने जाने भावनाले र यहाँ आर्थिक पनि एकदमै आर्थिक रूपमा पनि कमजोर समुदाय भावनाले कमाइ गर्नको लागि बाहिर जाने भावनाले यहाँ चाहिँ उहाँहरू हुनुहुन्छ। सबभन्दा त्यही हो, बेरोजगारीको कारणले गर्दा चाहिँ अब रोजगारीको लागि चाहिँ बाहिर खोजिरहनु भएको छ। त्यसैले चाहिँ युवा सहभागितामा एकदमै कम छ यहाँ।
हजुर, अब यो युवा सहभागिता कम हुँदाखेरि चाहिँ काम गर्न त निकै समस्या भयो होला नि।
समस्या धेरै छ। किन भन्नुहुन्छ भने अब यहाँ वृद्धहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब अलिकति वेट ओइटी सामानहरू चाहिँ उहाँहरूले उठाउन गाह्रो भइराखेको छ होइन। यहाँ चाहिँ अब आफ्नो घर चाहिँ भग्नावशेषलाई चाहिँ यहाँ क्लियरिङ अब त्यसलाई चाहिँ सफा गर्नको लागि पनि उहाँहरूलाई एकदमै गाह्रो भयो होइन। चाहिँ अब यहाँ हामीले के गरिराखेका छौँ त भन्नुहुन्छ भने हाम्रो संस्थाबाट युवा जागरण विकासबाट हामीले चाहिँ यहाँ सिआरएस र कारितासले सहयोग गरेको, तर यसमा चाहिँ हामीले समूह विभाजन गरेका छौँ। त्यो समूह विभाजनले गर्दा चाहिँ उहाँहरूलाई एकदम काम गर्न सहज भएको छ। पहिले पहिले चाहिँ चुनौती भयो, त्यसपछि हामी समूहमा काम गर्दा अलिकति सहजता आएको छ।
हजुर, हुन्छ, यहाँलाई चाहिँ धन्यवाद।
हवस् त, धन्यवाद सर।
मेरो नजिकमा क्रीडाबाट हुनुहुन्छ, यहाँको परिचय?
मेरो नाम चाहिँ सबिन जङसाई। हजुर, म चाहिँ क्रीडाको सहजकर्ताको रूपमा यहाँ काम गरिरहेको छु, अहिले यो फिल्डमा खटिरहेको छु।
हजुर, यहाँ तपाईँहरूले पनि काम गरिराख्नु भएको छ?
हजुर हजुर, यहाँ काम गरिरहेको छु।
के गर्दै हुनुहुन्छ यहाँ?
अहिले लगत्तै हाम्रो चाहिँ विशेष गरी यहाँ चाहिँ अहिले चाहिँ भएको चाहिँ महिलाको लागि चाहिँ यो अहिले वुमन सेफ स्पेस भनेर चाहिँ यहाँ चाहिँ एउटा प्रोजेक्ट आएको छ। त्यसको चाहिँ अहिले यहाँ काम सुरु भइरहेछ, क्लासहरू दिने होइन। अनि एउटा woman safe house, safe space house होइन, सरी, स्पेसको लागि चाहिँ यहाँ चाहिँ महिला गठन गरेर त्यो कामको लागि अहिले सुरुवात गरिरहेछ यहाँ।
हजुर, यहाँको महिलाहरू सबै जम्मा भएर चाहिँ त्यहाँ चाहिँ आफ्ना कुराहरू राख्ने, छलफल गर्ने होइन, एउटा स्पेसको रूपमा, ठाउँको रूपमा चाहिँ हुने भयो।
हजुर हजुर हजुर, त्यो एउटा स्पेसको रूपमा एउटा चाहिँ भवन निर्माणको लागि यहाँ चाहिँ एउटा काम भइरहेछ।
हजुर।
अनि त्यसै गरी अब चाहिँ त्यही यहाँ विद्यार्थीहरूलाई पनि एउटा राहत चाहिँ बाँड्नुहुन्छ होला। यो स्कुलको विद्यार्थीहरूलाई चाहिँ ब्याग अनि कपीहरू, अनि त्यसको पनि कार्यक्रम भोलि सायदै सुरु हुन्छ होला सायद। जो चाहिँ आउँदै हुनुहुन्छ बाहिरबाट सरहरू पनि, अनि त्यसैको लागि पनि आज चाहिँ यता आइयो।
हजुर, हुन्छ, जानकारीको लागि धन्यवाद।
हवस्, thank you.
उहाँलाई कस्तो कस्तो बिरामी हुनुहुन्छ मैले हेर्छु।
के गर्नुहुन्छ अब, जस्तो भोलि जानुहुन्छ, बुझ्नुहुन्छ कि नै?
मैले पाउने सेवा सुविधाबाट मैले एक महिनाको सेवा सुविधा कति गरेर म अहिले उहाँको हातमा पारिदिन्छु।
तपाईँ जानुहुन्छ भोलि?
म जान्छु अहिले नै मेरो तर्फबाट हुने। मैले अहिलेसम्म खाइपाइआएको वडाको सेवा सुविधा भनेको 5-7 हजार रुपियाँ खाने व्यवस्था छ। त्यो अहिले नै म उहाँलाई हस्तान्तरण गराउँछु सर।
हुन्छ, धन्यवाद। अब तपाईँ चाहिँ जानुहोला, बुझ्नुहोला होइन, खासै के हो कसरी हो। हाम्रो स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ होइन, स्वास्थ्य संस्थाबाट पनि जानुहुन्छ। त्यस्तो खालको समस्या सबै ठाउँमा होला वडामा। अब यी कुराहरूलाई चाहिँ जनप्रतिनिधिहरूले चाहिँ यहाँ यस्तो छ, यसरी के गर्न सकिन्छ भन्दाखेरि तपाईँ एउटा यहाँको चाहिँ यो 1 नम्बर वडाको स्वास्थ्यको इन्चार्जको हैसियतले भन्नुपर्दा त्यस्तोमा समन्वय सहकार्य चाहिँ हुन्छ।
एकदम हाम्रो भूकम्पपछि लगभग हप्ता हप्ता दिनमा भइरहेको छ र त्यही अनुसार हामी घर भेट्न गइ पनि रहेछौँ। तर कसरी त्यहाँ छुट्नुभयो त्यो हामीलाई ठ्याक्कै जानकारी भएन। हजुरले भेट्नुभएछ, राम्रो कुरा हो। नत्र जस्तो यहाँ पर एकजना बिरामी छ, म अस्ति आफै गएको थिएँ, ऊ बिरामी धेरै छ। उस्तै पऱ्यो त्यो हाम्रो HRDC एउटा यो अपाङ्ग महासङ्घ काठमाडौँ आउनुभएको थियो, जिल्लामा थियो उहाँको कार्यक्रम।
हजुर
हामीले उहाँलाई रिक्वेस्ट गरेर हामीले नसक्ने भएर उहाँहरू आफै आएर त्यहाँ घरमा गएर व्हिल चेयरहरू दिएर जानुभएको छ कि।
हजुर हजुर।
हामीले समन्वय नगरेको होइन, गरिदिइराखेका पनि छौँ। त्यो उहाँ त्यसो अलिकति थाहा नहुन सकेर अब अहिले थाहा भयो।
कसरी छुट्नुभयो? ए
कतिपय केसहरू लुकेको पनि हुनसक्छ। यसरी तपाईँ हामी सबैको समन्वय भयो भनेपछि ए उहाँलाई मजासँग चिन्छु म, पहिला पनि उहाँलाई हामीले हेरेको, उहाँ एकदम मजासँग उहाँले सेवा पाउनु भएको छ।
उहाँको श्रीमती हो, उहाँ एकदमै कुदिराख्नु भएको छ, उहाँको श्रीमती हुनुहुन्छ।
हामीले अस्ति भर्खरै भेटेका छौँ, हजुरलाई भनेको मात्र।
मैले हिजो मात्रै देखेँ उहाँलाई।
यो कार्यक्रम सोसेक नेपाल दैलेखको प्रायोजनमा रेडियो हाम्रो पाइलाबाट यसै समयमा हरेक दिन सुन्न सक्नुहुनेछ। यो जानकारीपछि बाँकी कुराकानीको क्रमलाई जोड्छु। ब्रेकपछि पुनः स्वागत छ। भूकम्पपछि जाजरकोटको सम्भावना र चुनौती, अप्ठ्यारा कहरहरू लगायतका विषयमा कुराकानीको क्रम चलिरहेको छ।
उहाँलाई कस्तो कस्तो बिरामी हुनुहुन्छ मैले हेर्छु।
के गर्नुहुन्छ अब, जस्तो भोलि जानुहुन्छ, बुझ्नुहुन्छ कि नै?
मैले पाउने सेवा सुविधाबाट मैले एक महिनाको सेवा सुविधा कति गरेर म अहिले उहाँको हातमा पारिदिन्छु।
तपाईँ जानुहुन्छ भोलि?
म जान्छु अहिले नै मेरो तर्फबाट हुने। मैले अहिलेसम्म खाइपाइआएको वडाको सेवा सुविधा भनेको 5-7 हजार रुपियाँ खाने व्यवस्था छ। त्यो अहिले नै म उहाँलाई हस्तान्तरण गराउँछु सर।
हुन्छ, धन्यवाद। अब तपाईँ चाहिँ जानुहोला, बुझ्नुहोला होइन, खासै के हो कसरी हो। हाम्रो स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ होइन, स्वास्थ्य संस्थाबाट पनि जानुहुन्छ। त्यस्तो खालको समस्या सबै ठाउँमा होला वडामा। अब यी कुराहरूलाई चाहिँ जनप्रतिनिधिहरूले चाहिँ यहाँ यस्तो छ, यसरी के गर्न सकिन्छ भन्दाखेरि तपाईँ एउटा यहाँको चाहिँ यो 1 नम्बर वडाको स्वास्थ्यको इन्चार्जको हैसियतले भन्नुपर्दा त्यस्तोमा समन्वय सहकार्य चाहिँ हुन्छ।
एकदम हाम्रो भूकम्पपछि लगभग हप्ता हप्ता दिनमा भइरहेको छ र त्यही अनुसार हामी घर भेट्न गइ पनि रहेछौँ, तर कसरी त्यहाँ छुट्नुभयो त्यो हामीलाई ठ्याक्कै जानकारी भएन। हजुरले भेट्नुभएछ, राम्रो कुरा हो। नत्र जस्तो यहाँ पर एकजना बिरामी छ, म अस्ति आफै गएको थिएँ, ऊ बिरामी धेरै छ। उस्तै पऱ्यो त्यो हाम्रो HRDC एउटा यो अपाङ्ग महासङ्घ काठमाडौँ आउनु भएको थियो, जिल्लामा थियो उहाँको कार्यक्रम। हामीले उहाँलाई रिक्वेस्ट गरेर हामीले नसक्ने भएर उहाँहरू आफै आएर त्यहाँ घरमा गएर व्हिलचेयरहरू दिएर जानुभएको छ कि। हामीले समन्वय नगरेको होइन, गरिदिइराखेका पनि छौँ। त्यो उहाँ त्यसो अलिकति थाहा नहुन सकेर अब अहिले थाहा भयो। कतिपय केसहरू लुकेको पनि हुनसक्छ। यसरी तपाईँ हामी सबैको समन्वय भयो भनेपछि ए उहाँलाई मजासँग चिन्छु म, पहिला पनि उहाँलाई हामीले हेरेको, एकदम मजासँग उहाँले सेवा पाउनु भएको छ।
उहाँको श्रीमती हो,
हामी अस्ति भर्खरै भेटेका छौँ, हजुरलाई भनेको मात्र।
मैले हिजो मात्रै देखेँ उहाँलाई।
लौ त श्रोता, यिनै जानकारीमूलक प्रस्तुति, सूचना, सन्देश र समय सापेक्ष विशेष कुराकानी सहित सोसेक नेपाल दैलेखको प्रायोजनमा सञ्चालन रहेको आजको विशेष रेडियो कार्यक्रमबाट बिदा हुनु पूर्व तपाईँका जिज्ञासा तथा सुझाव र सल्लाह भएमा रेडियोको इमेल ठेगाना pailanews@gmail.com वा वाट्सएप नम्बर 9864792580 मा टिपाउन सक्नुहुनेछ। या भोलि हुने तपाईँ तथा तपाईँको संस्था कार्यालयको कार्यक्रम बारेमा जानकारी दिनका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीसँगै आजको विशेषका लागि छुट्याएको निर्धारित समय सकिने लाग्यो। भोलि फेरि नयाँ विषयमा जानकारीमूलक प्रस्तुति ल्याएर हामी आउने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र प्रेम विशीसहित म प्रस्तोता बालकुमार पनि बिदा हुन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।